ल ओके, हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। यो हैन, हजुरहरूले ध्यान दिनुहोला, नायब सुब्बामा जुन 20 गते क्वेसन जुन सोधेको छन्, हजुरहरूले ध्यान दिनुहोला। यो सबै चाहिँ यो सोसल मिडियाबाट त्यो लिएको त्यो सबै चाहिँ क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोला। र मेरो विचारमा हजुरहरूले जे सोच्नुहोस्, यो हजुरहरूको स्वतन्त्रता छन्, तर मेरो विचारमा यो मजाले 20वटा आइक्यू क्वेसन मध्ये मजाले चाहिँ 17-18वटा क्वेसन मजाले चाहिँ यो आइक्यूबाट ठिक गर्न सकिन्छन्। म यो हजुरहरूलाई निश्चित भन्न सक्छु। क्वेसन धेरै कठिन लेभलको क्वेसन म चाहिँ विश्वास गर्दिनँ। छ एक दुईवटा क्वेसन छन् जुन नयाँ तपाईँलाई लाग्न सक्छन्, तर 1 मिनट 2 मिनट समय लगाएर यो गर्न सकिन्छन्। यदि तपाईँको टार्गेट 25वटा क्वेसन यदि तपाईँको टार्गेट छ भने यो चाहिँ धेरै चाहिँ हजुरहरूले ध्यान दिनु, 25वटा क्वेसनको लागि हजुरहरूले ध्यान दिनु। यो 45 मिनट भनेको ठिक ठिकै समय छन्, यसलाई कम समय भन्न मिल्दैन। हजुरले हेर्नुहोस् न, क्वेसनको क्वालिटी हजुरहरूले हेर्नुहोला। जस्तै हजुरले मलाई भन्नुहोस् त, यो जुन फिगर एनालोजी छन्, यदि ठिकठाक तयारी छ भने यो फिगर एनालोजी गर्न कति सेकेन्ड लाग्छन् हजुरहरूले मलाई भन्नुहोस्, कति सेकेन्ड लाग्छन् एकपटक हजुरहरूले विचार गर्नुहोला। हेर्नुहोस् त, म तपाईँलाई के भन्छु, जुन सबभन्दा राइटमा छ यो हो सबभन्दा ठुलो हो। यो ट्रियाङ्गल राइटमा छ, ट्रियाङ्गल चाहिँ सबभन्दा ठुलो मतलब सबभन्दा बाहिर, ट्रियाङ्गल सबभन्दा बाहिर यो र यो कट। त्यस पछाडि विचार गर्नुहोस् त, जुन लेफ्टमा छ यो सबभन्दा तल्लो हुनुपर्छ। अब हेर्नुहोस् न, यो जुन लेफ्टमा जुन छन् त्यो सबभन्दा तल्लो हुनु पर्यो, सबभन्दा तल्लो यसमा छैन, गलत, that is answer. यो सी आन्सर हुन्छन्। हजुरहरूले विचार गर्नुहोस्, म तपाईँलाई भन्दैछु, ठिकठाक सामान्य कन्सेप्ट छ भने यो क्वेसन गर्न सकिन्छन् कि सकिँदैन हजुरहरूले मलाई भन्नुहोला। यो सिरिजलाई विचार गर्नुहोस् त, यो सिरिज यदि हजुरहरूले विचार गर्न सक्नुभयो भने हेर्नुहोस्, म तपाईँलाई भन्दैछु, मलाई नेक्स्ट टर्म चाहियो, नेक्स्ट टर्म चाहियो। हजुरले हेर्नुहोस् त, नेक्स्ट टर्म चाहियो भने यो दोस्रोबाट यो 2 नम्बर, यो 4 नम्बर र यो 6 नम्बर फिगरलाई हेर्नुहोस् त, यो भर्टेक्सबाट यो 180 डिग्री यो भर्टेक्समा, अब यो भर्टेक्सबाट अब यो भर्टेक्समा फिगर हुनुपर्छन्। यति मात्रै हजुरहरूलाई बुझ्नुपर्छन्। यसबाट यो यतातिर फर्केको छ, हजुरले हेर्नुहोस् त, यो भर्टेक्समा फिगर हुनुपर्छन्, अरू केही होइन, यता चाहिँ फिगर हुनुपर्छ। हेर्नुहोस् यसमा यो भर्टेक्स अपोजिटको यो भर्टेक्समा, अब योबाट यसमा हुनुपर्छन्, यसमा यो भर्टेक्समा छैन, यसमा, यसमा र यसमा छ। हजुरले हेर्नुहोस्, यो क्लकवाइज दिशामा छ, यो यसमा पनि हजुरले हेर्नुहोस् त, यो क्लकवाइज दिशामा छ, यसमा पनि क्लकवाइज दिशामा हुनुपर्छन्। यसको ठिक आन्सर ए हुनुपर्छन्। किन ए? यो चाहिँ रिपिट हुँदैछन्, हेर्नुहोस्, योसँग यो चाहिँ रिपिट छन्, यो पनि यो रिपिट छन्, रिपिटवाला हुँदैन, यो रिपिटवाला हुँदैन। That is your answer. यसको ठिक आन्सर ए हुनुपर्छन्। एउटा उपाय। अर्को उपाय तपाईँ यसरी पनि गर्न सक्नुहुन्छन्, पेयरमा हेर्नुहोस् त, योसँग यो पेयर, योसँग यो पेयर, अब मलाई योसँग यो पेयर बनाउनु पर्यो। हजुरले हेर्नुहोस्, यो यता छन् एलिमेन्ट, यसमा यता छ, हजुरले हेर्नुहोस् त, यसको लेफ्टमा छ, यता पनि यसको लेफ्टमा छ। अब यता यसको राइटमा एलिमेन्ट हुनुपर्छ, अब यसको राइटमा एलिमेन्ट हुनुपर्छ र नयाँ एलिमेन्ट हुनुपर्छ, यसमा छ। That is answer. पेयरबाट पनि गर्न सकिन्छन् यो क्वेसनलाई। हजुरहरूले मलाई भन्नुहोस् ल, यो ट्रियाङ्गल काउन्टिङ हजुरहरूले के भन्न सक्नुहुन्छ? अलिकति कठिन लेभलको तपाईँ भन्न सक्नुहुन्छ यो ट्रियाङ्गल काउन्टिङलाई अलिकति, तर यो होइन कि धेरै कठिन लेभलको क्वेसन म यसलाई मान्दिनँ, कारण विकल्पले धेरै सहयोग गरेको छ यो फिगरलाई। हेर्नुहोस् त, म तपाईँलाई भन्दैछु, सामान्य यदि तपाईँको कन्सेप्ट यदि ठिकठाक कन्सेप्ट छ भने हजुरले मलाई भन्नुहोस् त, यो यसमा यो भर्टेक्सबाट यो बेसमा यो तीनवटा ट्रियाङ्गल देखियो कि देखिएन? सेम कहानी अब हजुरले फेरि हेर्नुहोस् त, मैले यो लाइन ताने र यता मैले अर्को तीनवटा पनि देखियो कि देखिएन, म यसको कुरा गर्दैछु। अर्को कहानी पनि हजुरले हेर्नुहोस् त, मैले एउटा लाइन ताने र यता मैले ताने, यसमा पनि तीनवटा छ कि छैन? यही हो अर्को तीनवटा। हजुरहरूले विचार गर्नुहोला, अर्को तीनवटा। त्यसपछि हेर्नुहोस् त, मैले यो लाइन ताने, अब यो लाइन तान्नुहोस् त, अब यो लाइन हजुरहरूले यो लाइन तान्नुहोस् त, यो लाइन तान्दा अब यो फिगरभित्र यो केन्द्रबाट यो 8वटा देखिएन। हेर्नुहोस् न, 3 3 6 3 9 9 र 8 17वटा भएन। हजुरले मलाई भन्नुहोस् त, 17वटा। त्यसपछि यो ए र बी यो त आफै देखिन्छन्, यो त काउन्ट गर्नु पर्दैन। 17 र 2 यो 19वटा भएन। यसको ठिक आन्सर 19वटा हुन्छन्। यसको ठिक आन्सर 19वटा अस्पष्टै देखिन्छन्, अस्पष्टै देखिन्छन्। होइन सर, मलाई समस्या हुँदैछ, म चाहिँ यसरी एनालाइसिस गर्न सक्दिनँ। अब हेर्नुहोस् त, 8वटा, यो 3वटा, 3वटा, विचार गर्नुहोस्, यो 8 6 14, 14 र यो 2 16वटा, 16वटा छ। अब 16वटा विकल्पमा छैन, 16वटा विकल्पमा छैन। यसले धेरै सहयोग भएको छ यो फिगरलाई। 16वटा विकल्पमा छैन। छुट्ने भनेको यो 16वटा जसले पनि काउन्ट गर्छन्। छुट्ने भनेको जति बेला यो तपाईँ ठुलो ट्रियाङ्गल माइन्डमा आउने बित्तिकै हजुरलाई यो लाइन माइन्डमा निश्चित आउँछ। यही हो अर्को 3वटा, 16 र 3 19वटा। म कदापि पनि यो क्वेसनलाई धेरै उच्च स्तरको म मान्दिनँ। यो चाहिँ बेसिक कन्सेप्टको यो क्वेसन हो, यसलाई मजाले हजुरहरूले काउन्ट गर्न सक्नुहुन्छ। मेरो विचारमा यो धेरै उच्च स्तरको क्वेसन छैन। हेर्नुहोस्, जस्तो सुकै वाटर इमेज होस्, वाटर इमेज कठिन हुन सक्दैन। वाटर इमेज जस्तो सुकै वाटर इमेज कठिन हुन सक्दैन। क्यान्सिलेसन मेथड हजुरले गर्नुभयो भने हेर्नुहोस् त, टपमा यसको लेभल र यसको लेभल चाहिँ समान छैन। त हेर्नुहोस् त, बटममा लेभल यसमा समान छन्, लेभल समान छन्, यो कट। यसमा लेभल समान छैन, यसमा लेभल समान छैन। तर हजुरले हेर्नुहोस् त, यो लाइन कहाँबाट आयो? यो कट भएन, यो लाइन यता छैन, राइटमा यो लाइन छैन भने यता यो लाइन कहाँबाट आयो? सीमा डीमा हजुरले हेर्नुहोस् त, यो लाइन कहाँबाट आयो? लेफ्टमा यो लाइन त छँदै छैन, यो लाइन छैन भने यो कहाँबाट आयो? यो कट। किन ठिक पत्ता लगाउनु पर्यो मलाई यो भन्नुहोस् न हजुरहरूले, किन ठिक क्वेसन पत्ता लगायो, यो ठिक विकल्प पत्ता लगाउनु पर्यो? जुन गलत छन् त्यसलाई कट गरिदिनुहोस्, बाँकी चाहिँ आन्सर हुन्छन्। यो भन्दा सजिलो वाटर इमेज कुनै हुन सक्छ? कुनै मेरो विचारमा हुन सक्दैन। यो भन्दा सजिलो वाटर इमेज हुन सक्दैन। यो इन्सर्ट the missing character तपाईँ मान्नुहोस् अथवा नमान्नुहोस्, यसलाई धेरै कठिन लेभलको मान्न मिल्दैन। धेरै कठिन लेभलको क्वेसन यसलाई मान्न मिल्दैन, एकदमै ख्याल गर्नुहोला, धेरै कठिन लेभलको छैन। हजुर हेर्नुहोस् न, यो 2 छ 14 छ, हेर्नुहोस् यो 7 गुणे 2 यही हो 14। हेर्नुहोस् न, 9 गुणे 7, 9 गुणे 7 यही हो यो 63। अब 15 गुणे 9 135, यता 135 हुनुपर्छन्, वाटको स्थानमा 135 हुनुपर्छ। त्यसपछि हजुरले हेर्नुहोस् न, यो 15बाट 15, यो 2बाट यो 15, 2 गुणे 15 यही हो यो 30। हजुरहरूले ध्यान दिनुहोला, यो कसरी यो क्वेसन कहाँबाट कठिन क्वेसन हो, यो कसैले मान्न तयार हुँदैनन्। हजुर मान्नुहोस् अथवा नमान्नुहोस्, कदापि चाहिँ यो क्वेसन कठिन भन्न मिल्दैनन्। यो क्वेसन मजाले गर्न सकिन्छ। हेर्नुहोस्, यसमा कुन फरक छ? धेरै दिन अघि होइन, इक्जामभन्दा अघिल्लो दिन मैले यो प्याटर्नको क्वेसन मैले गरेको थिएँ मोडेल सेटमा। इक्जामभन्दा अघिल्लो दिन हजुरहरूले हेर्नुहोला, यो नायब सुब्बाको 113 नम्बर मोडल सेटमा यो क्वेसन मैले गरेको थिएँ। मोडल सेट 113, यो चाहिँ आजको 100, यो 113मा आजको 114 हो। इक्जामभन्दा अघिल्लो दिन मैले यो गरेको थिएँ। हजुरलाई याद छ कि छैन हेर्नुहोस्। डी र एफ को बिचमा यो पनि जोर हो, यो पनि जोर हो। हजुरले हेर्नुहोस् त, यो 4 र 6 बिचमा जुन छुटेको जुन लेटर जुन छन् त्यो ई चाहिँ भवेल हो। एच र जे यो 8 हो 10 हो, दुवै जोर छन्, बिचमा छुटेको जुन लेटर जुन छन् त्यो आई छ। यसमा पनि हजुरले विचार गर्नुहोस्, यो 14 हो र 16 हो, बिचमा छुटेको लेटर ओ हो, यो पनि भवेल हो। यसमा बिजोर छ, 11 हो र 13 हो, बिचमा छुटेको लेटर यल छन्, यो चाहिँ भवेल होइन। यो बिजोर हो, यो बिजोर हो, यो जोर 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 जोरको कारणले, यो जोर जोरको कारणले र यो बिजोर छ त्यो कारणले यो फरक छैन, त्यो कारणले यो फरक छैन। किन यसको बिचमा चाहिँ भवेल छैन, यस कारण यो चाहिँ फरक छ, यस कारण यो फरक छन्। मेरो विचारमा जुन यो क्वेसन जुन सोधेको जुन छ, यो जोरको कारणले र बिजोरको कारणले फरक हुन सक्दैन, जोरको कारणले र बिजोरको कारणले फरक हुन सक्दैन। जस्तै यो बी र हेर्नुहोस् त 2 र यो 6 बिचमा 3वटा लेटर चाहिँ छाडेर लेखेको छ, यसमध्ये एउटा चाहिँ भवेल हो, यो एउटा चाहिँ बिचमा भवेल पर्छ। एच र एल को बिचमा एउटा चाहिँ भवेल पर्छन् I, H र एल को बिचमा। त्यस्तै हजुरले हेर्नुभयो भने एस र डब्लु को बिचमा एउटा भवेल लेटर यो यु पर्छ। जे र एन यो 10 र यो 14 यो बिचमा चाहिँ कुनै पनि भवेल लेटर परेन। जे के एल एम कुनै पनि भोवेल लेटर, तीनवटा मध्ये कुनै पनि भोवेल लेटर परेन। मेरो विचारमा यसमा चाहिँ डी फरक हुनु पर्छ। यो फरक होइन कि यो बिजोर हो, यो बिजोर हो, यो जोर हो, जोर हो, जोर हो, जोर हो, जोर हो, जोर हो। यस कारणले जोर र बिजोरको आधारमा फरक चाहिँ मेरो विचारमा अड वान आउट हुँदैन। यसमा चाहिँ भोएल छन्, बिचमा भोएल छन्, बिचमा भोएल छन्, यसको बिचमा चाहिँ भोएल छैन। यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छन्, डी चाहिँ फरक हुनुपर्छन् मेरो विचारमा। तर यो टाइपको क्वेसन मैले चाहिँ मोडेलमा पनि गरेको थिएँ, हजुरले हेर त्यति बेला पनि मैले भोएलको आधारमा मैले चाहिँ फरक मैले हजुरहरूलाई भनेको थिएँ भोएलको आधारमा। यो क्वेसन विचार गर्नुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त, यो क्वेसन स्पष्टै देखिन्छन्। 4 को स्क्वायर भनेको 16, 16 को स्क्वायर 256 को नजिकमा छ, 16 को स्क्वायर 256 को नजिकमा। 4 को स्क्वायर हो 16, 16 को स्क्वायर 256 मा प्लस 13 जोडेको छ। त्यस्तै 5 को स्क्वायर 25, अब 25 को स्क्वायर भनेको 625, अब यसमा 13 जोड्नुहोस् त, 13 जोड्दा 638, यसको ठिक आन्सर 638 हुनुपर्छन्। 4 को स्क्वायर 16, फेरि 16 को स्क्वायर 256 को नजिकमा देखिएको छ। 5 को स्क्वायर 25, 25 को स्क्वायर गरिदिनुहोस् 625, 625 मा यता पनि 13 जोड्नुहोस्, 638 यता देखिएको छन्। यसै कारण यसको ठिक आन्सर, यसमा कुनै पनि डाउट छैन, यसको ठिक आन्सर चाहिँ 638 मजाले हुन्छन्। यसमा मेरो विचारमा कुनै पनि यसमा डाउट छैन। हेर्नुहोस् त, म यो क्वेसन मान्नलाई म तयार छु। यो क्वेसनको खासियत के हो म तपाईँलाई भनौँ, मान्छे नबुझिकन पढ्दा यस्तो कहानी आउँछन्।
अपोजिट लेटर भनेको अथवा रिभर्स पेयर भनेको मान्छेलाई थाहा हुँदैन। रिभर्स पेयर भनेको के हो मात्रै चाहिँ त्यो व्यक्तिलाई मात्रै यो समस्या भएको होला। जसलाई रिभर्स पेयर थाहा छन् त्यसलाई समस्या हुन सक्दैन। रिभर्स पेयर हो नै सोधेको, नासु इक्जामको रिभर्स पेयर सोधेको छन्, अरू केही पनि सोधेको छैन। NASU नासु इक्जामको रिभर्स पेयर, रिभर्स पेयर भनेको हजुर हेर्नुहोस् त, यसको रिभर्स पेयर एच हुन्छन् र युको रिभर्स पेयर एफ हुन्छन्। एच र एफ हुनुपर्छन्। यसमा एचएफ छ, यसमा पनि एचएफ छन्, यो र यो कट। अब हजुरले हेर्नुहोस् त, इक्जाम चाहियो अब EXAM। अब हजुरहरूले विचार गर्नुहोस् त फरक, ई को अपोजिट लेटर भी हुनुपर्छ, ई को अपोजिट लेटर भी। अब यसमा युबाट सुरु छ, यसमा भीबाट सुरु छ, यसै कारण यसको ठिक आन्सर यो सी हुनुपर्छ, यसको ठिक आन्सर सी हुनुपर्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला। अपोजिट लेटर सोधेको छन्, अरू केही होइन। उल्टो क्रमबाट लेख्दा अपोजिट लेटर सोधेको हो, अरू केही होइन। एनको अपोजिट लेटर के हुन्छन् त्यो सोधेको छ, अरू केही पनि सोधेको छैन। यो हेर्नुहोस् त, कसैले आफैले हजुरहरूले मूल्याङ्कन गर्नुहोस्, आफैले मजाले एकपटक हजुरहरूले नि भित्रबाट हजुरहरूले याद गर्नुहोस्। पुरै एभरेजको क्वेसनमा यो लेभलको क्वेसन जुनसुकै विद्यार्थीले पढेको होला, जुनसुकै शिक्षकले पढाएको होला, जुनसुकै शिक्षकले पढाएको होला, जुनसुकै विद्यार्थीले पढेको होला। ल अब हजुरले हेर्नुहोस्, 24 जना विद्यार्थीको औसत तौल हो 25, यो 35 किलोग्राम। शिक्षकको तौल अब चाहिँ 25 जना भएको छ। सुरुमा 24 जना, अब 25 जना भएको छ। 25 जनाको अब चाहिँ 400 ग्रामले बढेको छ। 35 भन्दा 25 गुणे 400 ग्राम, 400 ग्राममा यो 1000ले भाग गरिदिनुहोस्, यो केजी भएन, कट गरिदिनुहोस् त, यो दुई जिरोले दुई जिरो, 25 गुणे 400, 100मा 10ले भाग गर्दा 10 केजी बढी हुन्छन्। 35 भन्दा 10 केजी बढी 45 केजी भएन, 45 केजी भएन। 25 जनाको 400 ग्राम बढ्यो, 25 जनाको 400 ग्राम भनेको 25 चौको 100मा दुईवटा जिरो बाई 1000 गरिदिनुहोस् त, 10 केजी बढी। 10 केजी बढी भनेको 35 भन्दा 10 केजी बढी 45 केजी छ। यो क्वेसन तपाईँ मान्नुहोस् अथवा नमान्नुहोस्, जुनसुकै विद्यार्थीले घरमा प्र्याक्टिस गरेको होला, जुनसुकै शिक्षकले पढाएको होला, कहाँबाट यो कठिन क्वेसन हो हजुरहरूले मलाई भन्नुहोस्। अब हेर्नुहोस्, यो क्वेसन कति गजबको क्वेसन छन् हजुरले हेर्नुहोस् त। क्वेसनमा के सोधेको छ हजुरले मलाई भन्नुहोस् त, क्वेसनमा के सोधेको छन्? क्वेसनमा सोधेको छ उत्तीर्ण हुनलाई कति प्रतिशत अङ्क आवश्यक हुन्छन्। पास प्रतिशत तपाईँलाई सोधेको छ, पास प्रतिशत सोधेको छ। हेर्नुहोस् त, पास प्रतिशत कसरी निकाल्ने? 42%मा हेर्नुहोस् त 60 अङ्क, 42%मा 60 अङ्क जोडेपछि पास हुन्छ। केही नगर्नुहोस्, यो जुन 60 अङ्क जुन छ नि, यो 60 अङ्कलाई प्रतिशतमा कन्भर्ट गरिदिनुहोस्, अरू केही होइन। 60 अङ्कलाई प्रतिशतमा कन्भर्ट गरिदिनुहोस्। मलाई भन्नुहोस् त, जम्मा हो 750 हो पूर्णाङ्क। हजुरहरूले मलाई भन्नुहोस्, 750को 10% बराबर हुन्छ 75, 10% बराबर 75 हो, ध्यान दिनुहोला।
1% बराबर 7.5, 2% बराबर हुन्छन् 15, 2% बराबर 15। 10बाट 2 घटाउनुहोस् त 8% बराबर 60 हुँदैन? 750को 8% बराबर 60 हुन्छन्। यो 60 भनेको 8% हो, यो 60 भनेको वास्तवमा 8% हो र यो 42%, 5% 42 प्लस 8 जोड्दा 50% हुँदैन? यही हो 50%, यही हो 50%। 5% 50% हुन्छ। अब यसलाई तपाईँ कठिन मान्नुहोस्, सजिलो मान्नुहोस्, तर मेरो विचारमा यो चाहिँ सामान्य लेभलको क्वेसन छ, सामान्य लेभलको क्वेसन छन् यो। कुनै सङ्ख्या मैले मानिदिएँ, कुनै सङ्ख्या ए हो, ए को 40%लाई भिन्नमा भन्नुहोस् त 20% बराबर 1/5, 40% बराबर यो 2/5 हो, योसँग बराबर हुन्छ। अर्को सङ्ख्या मैले बी मानिदिएँ, यो बी को 2/3, यो 2/3। एउटा सामान्य मान्छेले भन्न सक्छन् यो 2ले 2 कट, ए को तल 5 हो, बी को तल 3 हो। यो पुरै संसारको हरेक व्यक्तिले पढ्छ कि ए को तल यो 5 हो बराबर यो बी को तल 3 हो भने ए र बी को रेसियो जुन हुन्छन् जस्ताको त्यस्तै हुन्छन्, 5:3 हुन्छन्। केही पनि गर्नु पर्दैन, 5:3 हो। भन्नुहोस् हजुरहरूले मलाई भन्नुहोस्, यो जुन तपाईँहरूले सोसल मिडियामा नि जुन हल्ला जुन तपाईँले मचाउनु भएको छ नि, सर यस्तो कठिन क्वेसन हो, कुनै पनि एङ्गलले यो क्वेसन कठिन छ भने हजुरहरूले मलाई भन्नुहोस्, कुनै पनि एङ्गलले मलाई भन्नुहोस् त। ठिकठाक यदि तयारी छ भने यो क्वेसन गर्न सकिन्छन्, हजुरहरूले हेर्नुहोला। अब यो क्वेसनलाई मान्छेले के गर्न थाल्छन् हजुरहरूले विचार गर्नुहोला। यो क्वेसन एक लाइनको क्वेसन मान्छे एलसिएम मेथड, यो इफिसियन्सी मेथड के के सोच्न थाल्छन् मान्छेले। के के सोच्न थाल्यो भने मान्छे कठिन हुँदैन, यो क्वेसन कठिन हुँदैन। हजुरले मलाई भन्नुहोस् त यो क्वेसन गर्न कति सेकेन्ड लाग्छन्, हजुरले विचार गर्नुहोस्। एले कुनै कार्य 30 दिनमा गर्न सक्छ, एले 6 दिन गर्यो, अब बाँकी कार्य एले कति दिनमा गर्न सक्छ मलाई भन्नुहोस् त। बाँकी एले कति दिनमा गर्न सक्छन्? 6 दिन गरेपछि एले बाँकी कार्य 24 दिनमा गर्न सक्छन्, एले 24 दिनमा गर्न सक्छन्। त्यही बाँकी कार्य जुन एले 24 दिनमा गर्न सक्छ, तपाईलाई सोधेको छन् बीले कति दिनमा गर्न सक्छन्। यो बाँकी जुन एले 24 दिनमा गर्न सक्छन्, बीले कति दिनमा गर्न सक्छन्, यही सोधेको छन्, अरू केही होइन। एक सेकेन्डमा निकाल्न सकिन्छन्। हेर्नुहोस् न, एले 30 दिनमा गर्न सक्छ, बीले 40 दिनमा गर्न सक्छ। रेसियो निकाल्नुहोस् त, एक जिरोले एक जिरो कट, एले 3 दिनमा, बीले 4 दिनमा, एले 24 दिनमा, त यता इन्टु 8 गर्नुहोस् त 8 तिरी 24, त यता पनि इन्टु 8 गर्नुहोस् त 8 चौको 32। जुन कार्य एले 24 दिनमा गर्न सक्छन् त्यो कार्य यो बीले 8 चौको 32 दिनमा गर्न सक्छन्। यही हो 32, बीले 32 दिनमा गर्न सक्छ। अब यो क्वेसनलाई मान्छे पुरा एलसिएम मेथडहरू गर्न थाल्यो भने कठिन लाग्दैन मान्छेलाई? मान्छेलाई कठिन लाग्छ। हेर्नुहोस्, मान्छे लाग्छ होइन सर यो क्वेसन नयाँ क्वेसन हो, यो क्वेसन हो, ऊ क्वेसन हो। हजुरहरूले विचार गर्नुहोस् त, विगतमा सोधेको क्वेसन हजुरहरूले गर्नु भएन? हजुरले मलाई भन्नुहोस् त, विगतमा सोधेको क्वेसन हो यो। विगतमा हजुरहरूले हेर्नुहोस् त, यही क्वेसन सोधेको छैन, शाखा अधिकृतमा यही क्वेसन सोधेको छैन कि बी भन्दा पछाडिको यो त्यसपछिको बी पछिको हैन, every alternative letter English alphabet B onwards, यसलाई चाहिँ स्मल लेटरले लेख्ने र बाँकीलाई क्यापिटल लेटरले लेख्दा हेर्नुहोस् त, seventh month of English हैन? अङ्ग्रेजी क्यालेन्डरको सातौं मन्थलाई कसरी लेख्न सकिन्छन्, यही क्वेसन सोधेको छैन। शाखा अधिकृत 2076मा सोधिसकेको क्वेसन यसपालि चाहिँ नायब सुब्बालाई सोधेको छ। यो क्वेसन चाहिँ युपिएससीले पनि सोधिसकेको क्वेसन हो, शाखा अधिकृतले पनि सोधिसकेको क्वेसन हो। यो क्वेसन यदि हजुरहरूले हेर्नुभयो भने गुगलमा पनि अनेकौं पटक यो चाहिँ अनेकौं इक्जाममा सोधिसकेको छ। क्वेसनमा के भनेको छन्, बी र त्यसपछि अल्टरनेटिभ अर्को एउटालाई छाडेर साना बी भनेको जोर हो प्लेस भ्यालु। यदि प्लेस भ्यालु जोर छ भने स्मल साना अक्षर, साना अक्षर प्लेस भ्यालु। यदि प्लेस भ्यालु बिजोर छ भने, प्लेस भ्यालु बिजोर छ भने यो ठुला अक्षर क्यापिटल लेटरमा लेख्ने। अब तपाईलाई सोधेको छ ट्युजडेबाट तेस्रो, ट्युजडे भनेको 3 हो, ट्युजडेबाट तेस्रो 3 3 6, 6 भनेको फ्राइडे, फ्राइडे। अब हेर्नुहोस् त फ्राइडे, फ्राइडे विकल्पमा एउटा मात्रै छ राजु आन्सर। कम्तीमा फ्राइडे चाहिँ लेखेको दुई तिनवटा विकल्प दिनुपर्छ। फ्राइडे विकल्प एउटा मात्रै छ, फ्राइडे विकल्प एउटा मात्रै छन्। यसमा यदि हजुरले हेर्नुभयो भने जुलाई छ भने सबै जुलाईलाई चाहिँ लेखेको छ, स्मल क्यापिटल गरेर जुलाईलाई स्मल क्यापिटल गरेर लेखेको छ। कम्तीमा यो क्वेसनमा फ्राइडेलाई स्मल क्यापिटल गरेर लेखेको छैन, त्यति मात्रै हजुरलाई पत्ता लगाउनु पर्छ ट्युजडेबाट तेस्रो दिन कुन हो। केही गर्नु पर्दैन, यो फ्राइडेमा टिक हानिदिने, कति सेकेन्ड लाग्छन् तपाईँलाई यो पनि सोच्नु पर्दैन। यो एफलाई स्मल लेख्ने कि क्यापिटल लेख्ने त्यो पनि तपाईँलाई सोच्नु पर्दैन, अलरेडी विकल्पमा लेखिसकेको छ स्मल क्यापिटल गरेर, एउटा मात्रै छन् फ्राइडे। यो हजुरहरूले हेर्नुहोस्, यदि कसैसँग मेरो शाखा अधिकृतको यदि तपाईसँग बुक छ भने ड्युअल सिरिजमा मैले धेरै ड्युअल सिरिज भनेर मैले च्याप्टर नै राखेको छु। 1.37 पेजमा होला, हजुरहरूले हेर्नुहोला, यसमा छ। र मैले धेरै चाहिँ मोडल सेटमा पनि मैले यो क्वेसन मैले राखेको छु। यो हुबहु होइन, यो प्याटर्नको क्वेसन मैले राखेको छु, सीको स्थानमा चाहियो। ड्युअल सिरिजमा हजुरहरूले हेर्नुहोला, यो बुकमा दिएको छ, ड्युअल सिरिजमा हजुरहरूले हेर्नुहोला। विचार गर्नुहोस् त, 12 गुणे 2 24 प्लस 2 26 हो। त्यसपछि भाग गर्नुहोस् त, त्यसपछि यो भागा 2, 26मा 2ले भाग गर्नुहोस् त, 13 दुना 26 र त्यसपछि माइनस 2 गर्दा यो 11। त्यसपछि अब हजुरले हेर्नुहोस् त, इन्टु 3, 11 गुणे 3 33, 33 प्लस यो 3 गरेको हो 36। योभन्दा अगाडि हजुरलाई पत्ता लगाउनु एकदमै आवश्यक छैन। किन सी मात्रै सोधेको छ भने यो 9 किन ल्याएको हो, कसरी ल्याएको हो, किन सोच्नु पर्यो। अब यता हेर्नुहोस् त, 7 गुणे 2 14, 14 प्लस 2 भनेको यता 16 हो, एको स्थानमा 16 हुन्छन्। 7बाट सेम प्याटर्न यता सुरु गर्नुपर्छन्। 16मा 2ले भाग गर्नुहोस् 8, 8बाट 2 घटाउनुहोस्, बीको स्थानमा 6 हुन्छ। सीको स्थानमा चाहियो 6 गुणे 3 18, 18 प्लस 3 गर्दा सीको स्थानमा यो 21 हुन्छन्। यसको ठिक आन्सर 21 हुन्छ। घरमा प्र्याक्टिस गर्नुभएको छैन भन्ने यसलाई कठिन भन्न सकिन्छ। यदि तपाईँले घरमा प्र्याक्टिस गर्नुभएको छैन भने यसलाई कठिन भन्न मिल्दैन। ड्युअल सिरिजमा छ, हजुरले हेर्नुहोला, ड्युअल सिरिजमा छ, यो क्वेसन ड्युअल सिरिजमा छ, हजुरहरूले हेर्नुहोला। ल मलाई भन्नुहोस्, यो क्वेसन कहाँबाट कठिन छन्? कुनै पनि न्युमेरिकल रिजनिङ कहाँबाट कठिन छन्? एकपटक हजुरहरूले हेर्नुहोस् त, कहाँबाट कठिन छन्? छुट दिएको छ र नाफा दिएको छ, छुट र नाफा दिएको छ भने यो क्रय मूल्य र अङ्कित मूल्यको रेसियो हामी मजाले निकाल्न सक्छौँ क्रिस क्रसबाट।
10% छुट हुन्छन् अङ्कित मूल्यमा, त्यो यता क्रिस भएर यता 90% जान्छ, यो यता हुन्छन् 90%। 27.8% नाफा छ, नाफा चाहिँ क्रय मूल्यमा हुन्छन्, नाफा भनेको प्लस 127.8% हो यो। यसैको रेसियो निकालिदिनुहोस्, अरू केही गर्नु पर्दैन, यसैको रेसियो निकालिदिनुहोस् त, रेसियो निकाल्नुहोस् त। प्रतिशतले प्रतिशत कट, प्रतिशतले प्रतिशत कट। अब इन्टु 10, यता इन्टु 10 गर्दा दशमलव हावामा जान्छन्, यता इन्टु 10 गर्दा दशमलव हावामा, यता इन्टु 10 गर्दा यो 8, यता इन्टु 10 गर्दा 0। रेसियो निकाल्नुहोस् त। 9ले मजाले कट हुँदैछ, 9ले कट हुँदैछ, 9ले कट गर्दा यता 10, 9ले कट गर्दा 14 गुण्य 9, 14 गुण्य 9 126, एक बाँकी 9 दुना 18, यता 100 हो, यता 142 हो। हेर्नुहोस् त, 100 क्रय मूल्य छ, मार्क्ड प्राइस 142 छ भने 42%ले मार्क्ड प्राइस बढाउनु पर्दैन। यही हो 42%ले मार्क्ड प्राइस बढाएको, यही 42% हो। यसरी गरिदिने। अब मलाई भन्नुहोस् त, डाइरेक्सन डिस्टान्सको यो क्वेसन संसारको जुनसुकै व्यक्तिले यसले कठिन मान्छन् यो क्वेसनलाई। फर्स्टै टाइप हो यो फाइनल डाइरेक्सन पत्ता लगाउने भनेर। यो फाइनल डाइरेक्सन भनेको वाट, यो पत्ता लगाउने टाइप 1 नै छन्। मेरो क्लास चाहिँ यही क्वेसनबाट सुरु हुन्छन्, फाइनल डाइरेक्सन पत्ता लगाउने। फाइनल डाइरेक्सन पत्ता लगाउने भनेको सुरुको डाइरेक्सन दिएको हुन्छन्, सुरुको डाइरेक्सन दिएको छन् पूर्व, सुरुको डाइरेक्सन दिएको हो यो इस्ट। त्यसपछि हजुरले हेर्नुहोस् त, दायाँ मोडिन्छन्, दायाँ भनेको प्लस 90 डिग्री, दायाँ भनेको प्लस 90 डिग्री, ध्यान दिनुहोस् त, डिस्टान्सको काम छैन। फेरि दायाँ मोडिन्छन्, फेरि प्लस 90 डिग्री, फेरि प्लस 90 डिग्री, 15 मिटर हिँड्छन्, कट गरिदिनुहोस्। 45 डिग्री क्लकवाइज, 45 डिग्री क्लकवाइज भनेको फेरि प्लस 45 डिग्री बराबर वाट. यही हो फाइनल डाइरेक्सन, यही तपाईँलाई सोधेको छ, फाइनल डाइरेक्सन यही तपाईँलाई सोधेको छ। सोल्भ गरिदिनुहोस्। इस्टमा 180 डिग्री जोड्दा वेस्ट हुन्छ, वेस्टमा 45 डिग्री जोड्नुहोस् त, वेस्टमा 45 डिग्री जोड्दा नर्थ र वेस्ट भएन। फाइनल डाइरेक्सन जुन हुन्छन् यो नर्थ र वेस्ट हुन्छन्। कति सेकेन्ड लाग्छन् यो क्वेसन गर्न, हजुरहरूले घरमा अनुमान गर्नुहोला, सोच्नुहोला। भन्नुहोस् अब यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, भन्नुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त, भन्नुहोस्। कमन पार्ट रिमुभ गरेको हो, अरू केही होइन। कमन पार्ट रिमुभ गरेको हो, अरू केही होइन। यसमा र यसमा कमन कुन छन् हजुरले हेर्नुहोला। यो डट र यो डट, यो दुईटा डट मात्रै कमन छन्। अब बाँकीलाई कम्बाइन गरिदिनुहोस्, बाँकीलाई कम्बाइन गर्नुहोस्। हेर्नुहोस् त, यो फुच्चे डट बाँकी हो, यही हो फुच्चे डट बाँकी, यो दुईटा डट बाँकी, यो दुईटा डट बाँकी, यताबाट आधी बाँकी, यताबाट आधी बाँकी, यही हो यो कम्बाइन भएर यस्तो बनेको। यसमा र यसमा कमनै छैन। यस्तो क्वेसन हरेक टिचरले गरेको होला र हरेक इक्जाममा गरेको होला। यसमा कमनै छैन, कमनै छैन भने दुवैलाई कम्बाइन गरिदिनुहोस्। हेर्नुहोस् न, लेफ्टबाट हो यो लाइन, राइटबाट यो लाइन, लेफ्टबाट यो लाइन, राइटबाट यो लाइन कम्बाइन गर्दा यो लाइन चाहिँ लामो भएको हो। माथि र तल, माथि र तल, यो जस्ताको त्यस्तै। अब यसमा कमन हजुरले हेर्नुहोस् त, यसमा कमन जुन छन् हजुरले ध्यान दिनुहोस् त, यसमा कुन कमन छन्? यो डट र यो डट, कलर डट, यो दुईटा कमन छन्, बाँकी कम्बाइन गरिदिनुहोस्, यो हट छन्। यो डट हुन सक्दैन, यो डट हुन सक्दैन। अब हजुरले हेर्नुहोस् त, लेफ्ट र राइट दुवै हुनुपर्छ। यो यसमा लेफ्ट कहाँबाट गयो, यो आन्सर हुनुपर्छन्, यसको ठिक आन्सर डी हुनुपर्छन्। यसरी गरिदिने।
अब यो क्वेसन हजुरले हेर्नुहोस् त, कमन क्यारेक्टर भनेको यही हो। यो क्वेसन चाहिँ वास्तवमा खरिदारको बुकमा मैले राखेको छु, यो नासुमा पनि छन्। यसमा हजुरले हेर्नुहोला, सिमिलर कमन मोस्ट कमन चाहियो, मोस्ट कमन चाहियो, मोस्ट कमन हजुरले विचार गर्नुहोस् त। लेफ्टमा हजुरले हेर्नुहोस्, यसको वाटर इमेज माथिको वाटर इमेज तल्ल, माथिको वाटर इमेज तल्ल। यसमा हजुरले हेर्नुभयो भने यो माथिको वाटर इमेज हजुरले हेर्नुहोस् त, यसमा यो यता यो पनि हजुरले हेर्नुहोस् त, यो यस्तो हुनुपर्छ, यो बिग्रिएको छ। हजुरले हेर्नुहोस् त, माथि यो यस्तो हुनुपर्छ, माथिको वाटर इमेज यो तल यसमा छ, यसमा छैन। हेर्नुहोस्, माथिको वाटर इमेज तल छ, तर यसमा हजुरले विचार गर्नुभयो भने सबै डट चाहिँ लेफ्टमा छ, केही पार्ट लेफ्टमा र केही पार्ट राइटमा पनि हुनु पर्यो, सबै चाहिँ यो केन्द्रभन्दा लेफ्टमा छ। यसै कारण यो डी हुन सक्दैन। यसलाई अलिकति ठिक गर्नुहोला, यो यस्तो छ, यो माथि जस्तै यो तल छ, यो माथि जस्तै यो ए विकल्प छैन। यो यसको ठिक आन्सर बी हुनुपर्छ, यसको ठिक आन्सर बी हुनुपर्छ। मलाई भन्नुहोस् यो सजिलो छ कि छैन? हजुरहरूले मलाई भन्नुहोस् त, यो सजिलो छ कि छैन? हजुरहरूले मलाई भन्नुहोस्। जुन जुन लेटर छन् त्यही लेटरबाट यो शब्द पनि बनेको छन्, जुन लेटर छन् त्यही लेटरबाट शब्द बन्नुपर्छ, त्यही लेटरबाट शब्द बनेको एउटा मात्रै हो। That is answer. यसलाई तपाईँहरूले यो जुन क्वेसन जुन छन् यसलाई हजुरहरूले अलिकति कठिन भन्न सक्नुहुन्छ, अलिकति कठिन हजुरले भन्न सक्नुहुन्छ। किन हजुरहरूले ध्यान दिनु, अलिकति कठिन भन्न सक्नुहुन्छ। हजुरले हेर्नुहोस्, यो युबाट यो जेड कतिले बढेको हो? प्लस 5ले बढेको हो, 5ले बढेको हो। यो जेड भनेको 0 पनि हो। हजुरले यता यो जेडबाट यो वाइ हेर्नुभयो भने टोटल 25ले बढेको छ। 25ले बढ्नुको अर्थ एक पटक 10 र अर्को पटक 15, अनि न टोटल 25ले बढ्छ। जेडबाट वाइ भनेको 25ले बढेको हो, एक पटक 10 अर्को पटक 15। 10ले बढ्दा जे हुनुपर्छन् यो र यो कट, जे हुनुपर्छ जे हुनुपर्छ। अब बिचको पत्ता लगाउनुहोस् त, बिचको पत्ता लगाउनुहोस् त, एबाट यस, यसबाट यो बिचको, त्यसपछि ई। हेर्नुहोस् त, एबाट यो यस जुन छ त्यो 18ले बढेको छ, त्यसपछि यो बिचको मलाई चाहियो र त्यसपछि बिचमा यता ई दिएको छ। ई भनेको 26 प्लस 5, ई भनेको 5 हो, यो 31 हो। ईलाई हामी 31 भन्न सक्छौँ, 31 भन्न सक्छौँ। यो 19 हो, यो 19 हो। 19बाट 31 कतिले बढेको हो? 19बाट 31, 1 बढ्दा 20 र यो कति 12ले, टोटल 12ले बढेको हो। टोटल 12ले बढ्दा हजुरहरूले ध्यान दिनुहोस् त, 18बाट 10, 10बाट 2, 10 र 2 टोटल 12ले बढेन। किन? हेर्नुहोस्, यसको फरक पनि 8 हो, यसको पनि फरक 8 हो। 19मा 10 बढ्दा 19 र 10 29, 29 भनेको 26 घटाउनुहोस् त सी हुन्छ, बिचमा सी हुनुपर्छ। बिचमा सी भएको यो विकल्प हो, that is answer. जे पछि सी हुनुपर्छ। यसै कारण यो क्वेसनलाई तपाईँहरूले कठिन भन्न सक्नुहुन्छ, तर यो यति कठिन होइन कि हामी गर्नै सक्दैनौँ। यसरी हजुरहरूले गर्नुभयो भने मजाले हजुरहरूले सोच्न सक्नुहुन्छ। हजुरहरूले हेर्नुहोला, मेरो विचारमा धेरै कठिन क्वेसन छैन, 17-18वटा मजाले ठिक गर्न सकिन्छ। आज यति गरौँ।